अहिलेको पछिल्लो जसरी विषम परिस्थिति, यो मुलुकको घटनाक्रम छ, यो घटनाक्रमप्रति जसरी चाहिँ जेनजी आन्दोलन उत्पन्न हुनु, जेनजी आन्दोलन पश्चात नयाँ सरकार गठन हुनु र अहिले राज्य सञ्चालन जसरी भइरहेछ यो चाहिँ प्रति अथवा यो चाहिँ भनौँ न अहिलेको वर्तमान सरकार अनि जेनजी आन्दोलन र समग्र जे जे विषयवस्तुहरू छन् एकीकृत रूपमा यसरी यहाँहरूले हेर्दाखेरि नेकपा एकीकृत समाजवादीको लुम्बिनी प्रदेश, किनभने मैले केन्द्रको कुरा गर्न, लुम्बिनी प्रदेश अध्यक्ष अब्दुल हुसेन खाँको नजरमा यो परिस्थिति सिर्जना हुनु उत्तम थियो या थिएन र परिस्थिति उत्पन्न हुनुमा को दोषी होइन, अनि तपाईँको चाहिँ अब भइसकेपछि यो राज्यलाई स्थिरता त कायम गर्नुपर्ने होला नि होइन, यी तिनवटा विषयवस्तुमा यहाँको धारणा के हो?
अब पहिलो कुरा त यो परिस्थिति कसरी सिर्जना भयो भन्ने सन्दर्भमा तपाईँ हामीले के बुझ्नुपर्छ, यो धेरैचोटि धेरै लामो समयदेखि हामी भन्दै आइरहेका के थियौँ भन्दाखेरि मैले अघि पनि जोडेँ कि हामीले 2081 चैत्र 1 गतेदेखि एउटा पत्रकार सम्मेलन गरेर हामीले सुशासन र रोजगारी समाजवादको तयारी भनेर एउटा अभियान सञ्चालन गऱ्यौँ। कारण के थियो भन्दा हामीले त्यस बेला भनेका थियौँ, त्यो कार्यपत्रभित्र हामीले लगभग 3 पेजको कार्यपत्र थियो, त्यसभित्र हामीले भनेका थियौँ कि अहिले देश यति ठुलो भ्रष्टाचारको
चङ्गोलमा डुबिराखेको छ भनौँ,
चङ्गुलमा यसरी चुलुममा डुबेको छ, त्यो राज्य सत्ता सत्ता सञ्चालकहरू समेत यसका विषयमा आफूले यसका विषयमा यसलाई नियन्त्रण गर्नेतर्फ उनीहरू जिम्मेवार बनिरहेका छैनन्। उनीहरू यतातिर ध्यान दिएकै छैनन्। देशमा बेरोजगारी यसरी सिर्जना हुँदैछ, आज कुनै पनि युवाले म यो देशमा बसेर केही गर्न सक्छु भन्ने विश्वास बोकेको युवालाई समेत उसको विश्वासमाथि कुठाराघात भइरहेको छ। हामीले कुनै स्वरोजगार बनाउने योजनाहरू हामीसित छैनन्। आजको विकासको मोडेल कस्तो भइरहेको छ, के थियो भन्दा हामीले त्यति बेला विकासको मोडेल के थियो भन्दाखेरि के बनाउने, सडक बनाउने, के बनाउने, के अरे पिच गर्ने, के गर्ने, कुलो बनाउने। तर रोजगारी सिर्जना गर्नतर्फ शिक्षा कस्तो बनाउने, स्वास्थ्यको के हो, रोजगारी सिर्जना कति गर्छौँ। हामीले प्रत्येक नेताको कुरा के थियो भन्दा म 5 वर्षमा म यति सडक बनाउँछु, म यति कालोपत्रे गर्छु, म यो,
कालो पत्रै गर्नेछु, परम्परागत विकास मोडल भनौँ न।
तर उसले के भनेर भन्दा म 5 वर्ष मान्य हुँदा, मेयर हुँदा मेरो क्षेत्रमा यतिजनालाई रोजगारी सिर्जना गर्छु, यतिजनालाई स्वरोजगार बनाउँछु भन्ने कुरा कुनै दिन पनि एजेन्डा, राजनीतिको एजेन्डा बनेन। हामीले के भनेको थियौँ भन्दा यो राजनीतिको एजेन्डा बनेन भने हामी समाजवादी मोडलमा जाँदैनौँ। किन भन्दा यो परम्परागत पुँजीवादी मोडलको विकासमा गइरहेका छौँ, हामी समाजवादी मोडलको विकासमा हामी गइरहेका छैनौँ। हामीले बारम्बार भनेका थियौँ।